नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 महेन्द्र वीर विक्रम शाहदेवज्यूको समयमा निस्किएको गभर्नर डाक्टर यादव प्रसाद पन्तद्वारा हस्ताक्षर गरिएको 1000 रुपैयाँको नोटको बारेमा जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो नोटको साइज कति रहेको छ, प्रिफिक्स कति हो, कति सङ्ख्यामा निस्किएको थियो, कलर कस्तो छ आदि इत्यादि तपाईले यसै एकै भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई नदेखिने कुरा के के रहेको छ भनेर म जानकारी दिनेछु। गभर्नर हुनुहुन्छ डाक्टर यादव प्रसाद पन्त। अप्रिल 24, 1968 देखि अप्रिल 18, 1973 सम्म। सिग्नेचर रहेको छ #8 रहेको छ। त्यस्तै यो नोटको NRB number रहेको छ 23S दुईटा थोप्लो 8 दुईटा थोप्लो 10 रहेको छ। त्यस्तै यो नोटको कलर रहेको छ ब्लू, ग्रे एन्ड MC रहेको छ। त्यस्तै यो नोटको प्रिन्टर रहेको छ De La Rue and Co dot Limited UK रहेको छ भने यो नोटको इस्यु डेट रहेको छ डिसेम्बर 28, 1969 रहेको छ। त्यस्तै यो नोटको साइज रहेको छ 84 इन्टु 179 mm रहेको छ भने प्रिफिक्स रहेको छ A1000001देखि 200000 रहेको छ। त्यस्तै यो 0.2 मिलियन सङ्ख्यामा निस्किएर बजारमा आएको थियो भने सेक्युरिटी फिचर रहेको छ सिरियल नम्बर, मेटालिक थ्रेड र वाटरमार्क अफ क्राउन रहेको छ। अब आउनुहोस्, देखिने भाग अन्तर्गत म तपाईहरूलाई यो नोटमा के के देखिन्छ भनेर जानकारी दिनेछु अथवा तपाई हामी सँगै मिलेर हेरौँ। हामीले यो नोटमा देख्न सक्छौँ एकापट्टि भागमा श्री 5 महेन्द्र वीर विक्रम शाहदेवज्यूले आर्मी पोसाक लगाएको तस्बिर यो नोटमा राखिएको हामीले देख्न सक्छौँ भने माझमा हामीले स्वयम्भूनाथको स्तूपा देख्न सक्छौँ। त्यस्तै स्वयम्भूनाथको स्तूपासँगै हामीले श्री नेपाल राष्ट्र बैङ्क भनेर लेखिएको हामीले देख्न सक्छौँ। त्यस्तै हामीले खाली भाग पनि देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा रुपैयाँ 1000 भनेर लेखिएको पनि देख्न सक्छौँ। हामीले यो नोटको तल प्रिफिक्स नम्बर पनि लेखिएको देख्न सक्छौँ। प्रिफिक्स नम्बरसँगै हामीले नेपाली अङ्कमा 1000 भनेर लेखिएको देख्न सक्छौँ भने अङ्ग्रेजी अङ्कमा त नभनौँ, नेपालीमै 1000 भनेर लेखिएको हामीले यो नोटमा देख्न सक्छौँ। अब आउनुहोस्, यो नोटको अर्कोपट्टि भागमा के के रहेको छ भनेर त्यो पनि हेरौँ। हामीले यो नोटको अर्कोपट्टि भागमा देख्न सक्छौँ माथिपट्टि रुपैयाँ 1000 भनेर लेखिएको हामीले नेपाली अक्षरमा देख्न सक्छौँ भने हामीले अन्नपूर्ण हिम श्रृङ्खला पनि यो नोटमा देख्न सक्छौँ। त्यस्तै एकापट्टि भागमा खाली भाग रहेको छ भने हामीले यो नोटमा स्तम्भ पनि देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा निकै नै सुन्दर तरिकाको भनौँ सुन्दर घरहरू पनि देख्न सक्छौँ, बारीहरू पनि देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा अङ्ग्रेजी अक्षरमा रुपिज 100 भनेर लेखिएको पनि हामीले देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा राष्ट्र बैङ्कको लोगो पनि देख्न सक्छौँ। त्यस्तै हामीले तल नेपाली अङ्कमा 1000 भनेर लेखिएको देख्न सक्छौँ भने अङ्ग्रेजी अङ्कमा 1000 भनेर लेखिएको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यो नोटमा के के देखिन्छ, के के लेखिएको छ र यो नोटमा नदेखिने कुराहरू पनि के के रहेको थियो भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि भने बिदा दिनुहोस्। हस्त, धन्यवाद अनि बाई बाई। हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नाम सहित लेखिदिनेछौँ। धन्यवाद।